हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि पोर्स, त्यो पनि म्याकेन 4 लिएर आएको छु। अब पोर्स भनेपछि धेरै कुरा गर्नै पर्दैन। यो जर्मनको यति ठुलो म्यानुफ्याक्चर कम्पनी हो, जसका कुराहरू चाहिँ स्पोर्ट्स गाडी पनि अति लग्जरी स्पोर्ट्स कार बनाउने कम्पनी हो। र जसका तपाईँले स्पोर्ट्स कार त देख्नुहुन्थ्यो भने त्यस्तै अब एसयुभी त तपाईँले पेट्रोलियम पदार्थको टन्नै देख्न सक्नुहुन्थ्यो। र यो गाडी चढ्नु भनेको चान्चुने कुरा चाहिँ थिएन है। नेपालमा त लगभग सम्भवै थिएन भने हामी नजिकै गएर चढ्नु पऱ्यो भने पनि लगभग दुबईसम्म गएर चढ्नु पर्ने हुन्थ्यो। भनेपछि यस्तो मजाको यो ठुलो ब्रान्ड अब पुरै इलेक्ट्रिफाई भइसकेको छ। योभन्दा अगाडि तपाईँले पोर्सको टाइकन गाडी त नेपालमा देखिसक्नु भने अब नेपालमा पोर्सकै अर्को म्याकेन 4 आइसकेको छ। अब यो गाडीकै कुरा आउनु पर्दा यसमा तपाईँले 100 किलोवाट आवरको ब्याट्री यसमा राखिएको छ, जसमा तपाईँले नर्मली युज भनेको 95 किलोवाट हो र जसले दिने रेन्ज पनि तपाईँले 495 किलोमिटरको रेन्ज यो गाडीबाट पाउनुहुन्छ। र अगाडिपट्टिबाट हेर्नुहुन्छ भने लुक्स त तपाईँले सिग्नेचर लुक्स पोर्सको तपाईँले पाइराख्नु भएको छ भने यहाँ देखेको चाहिँ हेडलाइट होइन है, यो चाहिँ तपाईँ डिआरएल र साइड लाइट यसमा राखेको छ भने हेडलाइट चाहिँ यहाँनिर छ। र हेडलाइट पनि तपाईँले एक्टिभ म्याट्रिक्स एलइडी हेडलाइट हो, जुन चाहिँ बब्बालै उज्यालो हुने गरी बल्छ। र अगाडि पनि टन्नै तपाईँले अब्जेक्ट सेन्सर पाउनुहुन्छ, त्यस्तै यहाँनिर रेडार पनि पाउनुहुन्छ। र यो गाडीमा एकदमै मजाको अर्को कुरा पनि तपाईँले एक्टिभ फ्ल्याप पनि यसमा पाउनुहुन्छ, जुन चाहिँ एरोडाइनामिकको लागि बब्बालै साथ दिनेवाला छ। र अगाडिपट्टिको बम्पर लुक्स हेर्नु कस्तो सेक्सी लिप डिजाइन तपाईँले पाउनुहुन्छ नि, यहाँ माथि त बब्बाल पोर्सको लोगो त तपाईँले पाइराख्नु भएको छ। र यति मजाको गोल्ड प्लेटेडवाला तपाईँले लोगो यहाँ छ भने अगाडि पनि कस्तो छ यसलाई हेरिहाल्नु। र अगाडि पनि खोल्न एकदम सजिलो पनि छ, तपाईँले पोर्सकै मजाको गाडीको रिमोट पनि पाउनुहुन्छ, जसको अगाडिपट्टि टक्क थिच्यो भने यो सर्र खुली पनि हाल्छ। र तपाईँले हेर्नुहुन्छ नि पोर्सको पहिला पहिला आउने पोर्सको आइसी इन्जिनवालामा हेर्नुहुन्छ कति धेरै इन्जिन तपाईँले देख्नुहुन्थ्यो भने क्लिन छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने अगाडिपट्टि 84 लिटरको चाहिँ फ्रन्ट स्पेस पनि पाउनुहुन्छ। यो तपाईँ सानो साइजको केरियन ब्याग सँगसँगै तपाईँले चार्जर सार्जर धेरै कुराहरू तपाईँले अगाडि मजासँग राख्न सक्नुहुन्छ। र हेर्नुहुन्छ भने एकदम क्लिन डिजाइन तपाईँले यहाँ पाउनुहुन्छ। र हामीले त यसलाई रिमोटबाट पनि खोल्यौँ भने यही चिज खोल्नलाई पनि तपाईँले ड्राइभर साइडको साइडमा बटन पनि राखेको छ, जहाँ टक्क गरेर यसलाई खोल्न सक्नुहुन्छ। र हेर्दै जाने भने तपाईँले कस्तो मजाको बोनलेसको दुईवटा वाइपर पाइरहनु भएको छ। त्यस्तै यहाँ क्यामेरा सेन्सर पाउनुहुन्छ भने यो फोल्डेबल मिरर पनि तपाईँले यसमा पाउनुहुन्छ। र यो गाडीको साइडबाट तपाईँले हेर्दा यो गाडीको लम्बाइ तपाईँले 15 फिट 7 इन्चीको पाउनुहुन्छ भने चौडाइ तपाईँले 6 फिट 2 इन्चीको पाउनुहुन्छ। र त्यस्तै यो गाडीको हाइट तपाईँले 5 फिट 3 इन्चको छ। र यो गाडीमा अर्को गजबको कुरा के छ भने अगाडि र पछाडिको टायरको साइज पनि तपाईँले मोटाइमा फरक पाउनुहुन्छ। अगाडिपट्टि तपाईँले 255 एमएमको छ भने पछाडि पनि 295 एमएमको छ। र यो गाडीको चक्का व्हिल पनि तपाईँले 22 इन्चीको पाउनुहुन्छ। र अहिलेसम्म आएको बिजुली गाडी मात्रै नभनौँ अरू गाडीमा पनि यो सबैभन्दा ठुलो साइजको व्हिल हो, जसलाई कुदाउन बबालै मजा आउनेवाला छ। र सबै चक्कामा तपाईँले के पाउनुहुन्छ, डिस्क ब्रेक पनि पाउनुहुन्छ। र त्यस्तै हेर्ने भने यो गाडीको क्लियरेन्सकै कुरा हुन्छ भने यसको गाडीको मिनिमम क्लियरेन्स तपाईँले 167 एमएमको पाउनुहुन्छ भने यसमा एयर सस्पेन्सन पनि छ। यसको मतलब यसको हाइटलाई हामी बढाउन पनि सक्छौँ, जसले गर्दा यो गाडीको ग्राउन्ड क्लियरेन्स तपाईँले म्याक्सिमम 225 एमएमको सम्म बनाउन सक्नुहुन्छ, त्यो पनि भित्र स्विच थिचेर। गाडी पनि लामो छ र त्यसले गर्दा व्हिल बेस पनि तपाईँले यसमा 9.4 फिटकै पाउनुहुन्छ र जसले गर्दा भित्र बस्दा पनि पुरै लग्जरी फिल आउँछ भने यो गाडीको लुक्स पनि हेर्नुहुन्छ भने पुरै प्रिमियम फिनिस तपाईँले देख्न सक्नुहुन्छ। र हेर्नु चाहिँ ब्ल्याक टोनमा तपाईँले स्टिल क्रोम राखिदिएर यो गाडीको लुक्स नै नेक्स्ट लेभलको बनाइदिएको छ भने अगाडि पनि टिन्टेड ग्लास र पछाडि पनि पुरै प्राइभेसी ग्लास यो गाडीमा पाउनुहुन्छ। र तलपट्टि हेर्नुहुन्छ तपाईँले एकदमै म्याट कलरको साइड स्कर्ट पाइरहनु भएको छ नि, यहाँ पनि साइड फेडिङ पनि एकदम सफ्ट टचवाला जस्तो पाइराख्नु भएको छ, जुन चाहिँ गिरी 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 पर्ने खालको छ है। पोर्सको एकदम क्लासिक लुक्स देखाउनको लागि यसमा चाहिँ पुरा यो मोडर्नाइज इभी लुक्स नभएर बाहिरबाट हेर्नुहुन्छ भने यसमा चाहिँ पुरा क्लासिक डोर ह्यान्डलै तपाईँ यसमा पाउनुहुन्छ। र गाडीमा हेर्नुहुन्छ भने पुरै फ्रेमलेस विन्डो पाउनुहुन्छ भने यो टिन्टेड ग्लास पनि पुरै एकदम इन्सुलेटेड गरिएको छ, जसले गर्दा भित्र बस्दा आवाज कम आउँछ। र पछाडिपट्टिको पनि विन्डो तपाईँले फ्रेमलेस नै पाउनुहुन्छ भने यहाँ सानो कटआउट राखेको छ र यसमा राखेको यो क्रोम फिनिसले पनि बब्बाले लुक्स देखिरहेको छ। अब आउँ अझै पछाडि हेर्नुहुन्छ भने तपाईँले यहाँ चार्जिङ गर्ने पोर्ट पनि तपाईँले यहाँ पाउँछ, जसलाई प्रेस गऱ्यो भने तपाईँले यहाँ एसी र डिसी दुइटै चार्ज गर्ने अप्सन तपाईँले यहाँ पाउनुहुन्छ। र यो गाडीमा अर्को पनि अप्सन छ, तपाईँले अर्को साइडमा पनि सेम चार्जिङ गर्ने पोर्ट पाउनुहुन्छ, तर त्यहाँ चाहिँ एसी मात्रै हुन्छ। र यो गाडीले 11 किलोवाटसम्मको एसी सपोर्ट गर्दछ भने यसले डिसी त बब्बाले गर्नेवाला छ, किनभने यसले 290 किलोवाटको डिसी चार्ज सपोर्ट गर्दछ। र यदि हाम्रो देशमा इन्फ्रास्ट्रक्चर दह्रो हुने भयो र यति नै चार्ज सपोर्ट गर्ने हो भने त यो गाडीलाई 10देखि 80%सम्म चार्ज गर्न जम्मा 20 मिनट्स लाग्छ। र गाडीमा छुट्याउनै नहुने कुरा के छ भने यो गाडीको टोन त तपाईँले ब्ल्याक कलर देख्नुभयो भने यसको पुरै एलो व्हिल पनि तपाईँले ब्ल्याकमा तपाईँले सिल्भर कलर फिनिस देखिसक्नु भएको छ। र बिचपट्टि हेर्नुहुन्छ भने तपाईँले लोगो पनि ब्ल्याक कलरकै पोर्सको यहाँ देख्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने यो गाडीमा तपाईँले जुन व्हिलमा देख्नुभएको नटहरू पनि छन्, जसलाई हामी टायर कस्ने बेला कस्छौँ, यो पाँचवटामा चाहिँ तपाईँले डिफ्रेन्ट not पाउनुहुन्छ, जसको लागि चाहिँ स्पेसल की गाडीमै हुन्छ, जसले मात्रै यसलाई खोल्न सक्दछ। यो गाडी अगाडिबाट तपाईँलाई पोर्सको सिग्नेचर स्पोर्टी लुक चाहिँ तपाईँले पाइरहनु हुन्छ, पछाडिबाट पनि हेर्नुहुन्छ भने सिग्नेचर लुक्स कुपे डिजाइनिङ तपाईँले यसमा पाउनुहुन्छ। र हेर्नुहुन्छ नि कस्तो मजाको एक्टिभ स्पोइलर पनि राखेको छ जुन यस्तो गर्छ है। र यहाँ हेर्नुहुन्छ पोर्स कस्तो दामी लेखिएको छ। र त्यहाँदेखि यहाँसम्मको पुरै टेल लाइट तपाईँले यहाँ पाउनुहुन्छ भने यहाँ तपाईँले साइड लाइट पनि पाइराख्नु भएको छ। र त्यस्तै ब्याक लाइट र ब्रेक लाइट पनि यहाँ पछाडि तपाईँले देख्नुहुन्छ भने यहाँ म्याकान 4 भनेर पनि मजाले लेखिएको छ। यो बम्पर पनि पछाडि हेर्नुहुन्छ भने पोर्सको अरू गाडी जस्तै देखिने लुक्स भए पनि यसमा चाहिँ तपाईँले साइलेन्सर पाइप पाउनुहुन्न, किनभने यो पुरै गाडी पिपिई फर्मेटमा बनेको छ। यसको मतलब के भने पुरै तपाईँको प्रिमियम प्लेटफर्म इलेक्ट्रिकमा बनेको छ, जसको मतलब के भने यो पुरै इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी हो, त्यो पनि नेक्स्ट लेभलको, न्यू लेभलको। अब हेर्नुहुन्छ भने अब यसमा त ब्याट्री मात्रै छ, जसलाई चाहिँ ब्याट्री बिचमा मजाले सेन्ट्रल ग्रेभिटी अनुसारले राखिएको छ भने तपाईँले यहाँ कुनै पनि साइलेन्सर देख्नुहुन्न, तर बम्परको स्टाइल चाहिँ तपाईँले लगभग क्लासिक डिजाइन तपाईँले पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले यहाँ पनि क्यामेरा राखेको पाउनुहुन्छ, नम्बर प्लेट राख्ने ठाउँ त यहाँ भयो भने यसको बुट स्पेस खोल्नको लागि चाहिँ एक क्यामेराको साइडमा थिच्ने बटन छ, जसलाई थिचेपछि यो सरर खुलिहाल्छ र खुलेपछि म यहाँ गएर बसी पनि हाल्छु। र यो गाडीमा यति टन्न स्पेस तपाईँले पाउनुहुन्छ, यसमा तपाईँले 540 लिटरको बुट स्पेस यो गाडीमा पाइराख्नु भएको छ। र गाडीमा अझै तपाईँले स्पेस आयो भने सिट पनि फोल्ड गर्न सक्नुहुन्छ, जसलाई तपाईँले 60 र 40को रेसियोमा मजाले फोल्ड गर्न सक्नुहुन्छ। र साथै यो बुट मात्रै होइन, बुट यसो हेर्दा पनि तपाईँले बुटको लुक्सलाई पनि एकदम प्रिमियम लुक्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले साइड साइडमा सानो सानो साइड पकेट त तपाईँले पाउनुहुन्छ भने यहाँदेखि मुनि पनि उठाउनु भने केही स्पेस तपाईँले पाउनुहुन्छ, जहाँ तपाईँले केबल, चार्जर र भ्याक्युम क्लिनर केही राख्न सक्नुहुन्छ। लङ ट्राभलका साथै यो गाडीलाई मजाले स्पिड पनि कुदाउन सकिन्छ। त्यो बेलामा पछाडि बुट स्पेसमा राखेको सामान केही हल्लिएला भने बाँध्नको लागि मजाले हुक र स्पेस पनि यहाँ दिएको छ है। अब यसलाई म ठ्याक्क थिचेर बन्द गरिदिन्छु, सरर बन्द भइहाल्छ। र पछाडि पनि तपाईँले टन्नै अब्जेक्ट सेन्सरहरू पनि यो गाडीमा पाइराख्नु भएको छ। पछाडि अझै हेर्नुहुन्छ भने पुरै प्राइभेसी ग्लास तपाईँले पाइरहनुहुन्छ, ब्ल्याकमै छ भने तपाईँले यहाँ बोनलेस तपाईँले पछाडि पनि वेभर पाउनुहुन्छ। र ग्लासभित्र पनि हेर्नुहुन्छ तपाईँले कपर फिन डिफोर्सलाई पाउनुहुन्छ। र गाडी हेर्नुहुन्छ नि यहाँदेखि यहाँसम्म तपाईँले यो गाडीमा मुनरुफ र सनरुफ दुइटै पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ स्टेरिङको वरिपरि लिभर त तपाईँले टन्नै देख्नुहुन्छ। यो गाडी कुदाउने चाहिँ कसरी भन्दाखेरि एकछिन म पनि कन्फ्युज भएको थिएँ। स्टार्ट गर्ने बटन त तपाईँले साइडमा पाउनुहुन्छ, पावरको बटन पाउनुहुन्छ भने यसमा चलाउने गियर अप्सन चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँ माथि पनि पी देखेँ, जसलाई पी थिच्नु भने यो पार्किङ हुन्छ भने यसमा तपाईँले ब्रेक थिचेर तल थिच्नु भने ड्राइभ मोडमा जान्छ, माथि थिच्नु भने यी रिभर्स मोडमा गयो र बिचमा राख्नुहुन्छ भने तपाईँले यो न्युट्रलमा हुन्छ र तल लगेपछि चाहिँ के हुन्छ, यो ड्राइभिङ भइहाल्छ। र यसलाई म पार्किङमा लान्छु र हेर्नुभयो भने यो गाडी कुदाउनलाई कति सजिलो छ भने तपाईँले देख्न सक्नुहुन्छ। एकदम गियर अप्सन चाहिँ मैले अहिलेसम्म नदेखेको गाडीमा यसमा पहिलोचोटि देखिरहेको छु। अब यो बिचमा राखेको जुन नब पनि छ, यहाँ पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। मल्टिमिडिया कन्ट्रोल तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ भने यसमा भोइस कमान्ड पनि तपाईँले दिन सक्नुहुन्छ। त्यस्तै फोन रिसिभ गर्ने अप्सन पनि तपाईँले स्टेरिङमै तपाईँले पाउनुहुन्छ भने गाडीमा तपाईँले 14 14वटा स्पिकर पाउनुहुन्छ, जसले निकाल्ने साउन्डको आउटपुट पनि नेक्स्ट लेभलकै छ। बफालै मजा आउँछ गाडी जस घन्काएर कुदाउनलाई। यो बिचमा राखेको एउटा नब पनि छ, यो नबले तपाईँले भोल्युम बढाउने घटाउने सँगसँगै तपाईँलाई चाहिँ म्युट गर्ने र अनम्युट गर्ने अप्सन पनि तपाईँले यहीँ पाउनुहुन्छ। जस्तो मैले प्रेस गरिदिएँ, मजाले आवाज सुन्नुभयो, अब थिच्दै सुनसान भयो। अब यो गाडीमा हेर्नुहुन्छ भने ड्राइभिङ सिटको साइडमा भएको डोरमा पनि यति धेरै फङ्सनको बटन तपाईँले पाउनुहुन्छ। अरूमा त नर्मल्ली विन्डो मात्रै कन्ट्रोल गर्ने हुन्थ्यो भने यसमा त हुड खोल्ने, हुड बन्द गर्ने, अगाडिको फ्रन्ट खोल्ने बन्द गर्ने अप्सन पनि तपाईँले यहीँनिर पाउनुहुन्छ। त्यस्तै विन्डोको कन्ट्रोल तपाईँ सट्ट वान टचमा डाउन हुने त यहाँ पाइराखेको छ भने हाम्रो मिररलाई पनि कन्ट्रोल गर्ने अप्सन यहीँ नै पाउँछु। र यो मिरर राखेको पनि तपाईँले हिटेड पाउनुहुन्छ भने यो भित्रैबाट तपाईँले यसलाई लेभल टक टक मिलाउन पनि सक्नुहुन्छ, मोटराइज पुरै छ। र यहाँ हेर्नुहुन्छ भने अझै बटन पनि तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ हामीले यो ड्राइभरको सिटलाई चाहिँ मजाले मेमोरीमा फिक्स गर्न सक्छौँ। र यहाँ राखेको बटनमा पनि हेर्नुहुन्छ तपाईँले डोर लक अनलकका साथसाथै तपाईँले यहाँ हेर्नुहुन्छ 1 2 3 अप्सन पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने यो सिटलाई मैले आफ्नो मेमोरीमा 1 2 3 कुनमा हो टक्क फिट गर्न सक्छु। र अर्को हेर्नुहुन्छ भने यो डोरमा साइडमा हेर्नुहुन्छ कस्तो दामी फिनिसिङ, सायद यहाँ वुडन फिनिस तपाईँले पाउनुहुन्छ, तलपट्टि एकदम मेटल फिनिस पाउनुहुन्छ। र यो डोर खोल्नको लागि चाहिँ यहाँ यसो तान्यो भने ठ्याक्क डोर पनि खुलिहाल्छ है। एम्बियन्ट लाइटको लागि एलइडी लाइट पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ टक्कै सबै ढोकामा राखेको छ र यसको लाइटलाई पनि तपाईँले धेरै किसिमबाट चेन्ज गरेर चलाउन सक्नुहुन्छ। अब आउँ पछाडि बस्दा मेरै लेभलमा सिटमा बसेर यहाँ बस्दाखेरि त ल सिट त बब्बाल कम्फोर्टेबल रहेछ है। पछाडिपट्टि एकदमै एङ्गल सेप भएको एकदम चट्ट माथि आएर यसो ढल्केर बस्न भने यो सिटको फिनिसिङ चाहिँ अगाडिपट्टिको बब्बालै रहेछ। अगाडिबाट हेर्दा पनि दामी थियो भने पछाडिबाट पनि दामी छ। र तपाईँले हेर्नुहुन्छ नि कस्तो दामी स्पोर्टी सिट, पुरा हेडरेस्ट पनि छुट्टै नभएर सँगै गाँसेको सिट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र पछाडि बस्ने मान्छेले पनि यहाँ लेग रुम चाहिँ तपाईँले पाइराख्नु भएको छ है। मेरो साइजकोमा पनि तपाईँले लेग रुम यतिको पाउनु भएको छ भने पुरै ढल्किनु भयो भने चाहिँ टच हुने रहेछ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने तिनजना मान्छे त मजाले बस्नु मिल्छ, तर तिनजना ठाउँ दुईजना बस्नु पऱ्यो भने तपाईँले ह्यान्डरेस्ट निकाल्नुभयो भने मजा आउँछ है। यहाँनिर ह्यान्डरेस्ट पनि कप होल्डर तपाईँले यहाँ पाइराख्नु भएको छ भने यहाँ चिज पनि तपाईँले एउटा फोन सोन राख्न सक्नुहुन्छ। यहाँ मुनि हेर्नुहुन्छ दुईवटा टाइप सीको पोर्ट छ र यहाँ हेर्नुहुन्छ भने एसीको भेन्ट पनि यहाँ राखिएको छ। र यसो हेर्नुहुन्छ भने केही सामान राख्नु पर्यो, नेट अप्सन तपाईँले पाउनु भएको छ यहाँनिर। र पछाडिको सिटको फिनिसिङ पनि यो गाडीमा बब्बाले पाउनुहुन्छ। र सिट बेल्ट त तपाईँले मजाको मेरुन कलरकै पाउनुहुन्छ। अगाडिपट्टि तपाईँले हेडरेस्टसँगै भएको सिट पाउनु भएको छ भने पछाडिपट्टि तपाईँले छुट्टै हेडलाई एडजस्ट गर्ने खालको सिट तपाईँले यसमा पाउनुहुन्छ। हेडरेस्ट चाहिँ छुट्टै छ यहाँनिर, जसलाई चाहिँ हामीले पुस गरेर तलमाथि गर्न सक्छौँ भने बिचमा पनि तपाईँले पाउँछ, बिचकोलाई पनि माथि बढाउन मिल्दो रहेछ है। र पछाडि बस्दा पनि यो गाडीमा एकदमै प्रिमियम फिल तपाईँले गर्न सक्नुहुन्छ। सिटको क्वालिटी त अति नै राम्रो र अति नै कम्फोर्टेबल छ। र यहाँ बसेर हेर्नुहुन्छ भने तपाईँले यो गाडीमा भएको मुनरुफबाट मजाले माथि भिजिबिलिटी छ। र राखिएको ग्लास पनि एकदमै टिन्टेड ग्लास र युभी प्रोटेक्टेडवाला छ, जसले गर्दाखेरि हिट पास चाहिँ एकदमै कम हुने रहेछ। र साइडमा समात्ने ह्यान्डल त भइहाल्यो। त्यस्तै हेर्नुहुन्छ भने लाइट पनि यहाँ राखिएको छ भने बिचमा हेर्नुहुन्छ भने यो गाडीमा पनि तपाईँ फ्ल्याट सर्फेसै पाउनुहुन्छ है। र निस्किँदै गर्दा तपाईँ हेर्नुहुन्छ भने यो डोर पछाडिपट्टि हेर्नुहुन्छ भने कस्तो दामी फिनिसिङ तपाईँले देख्न सक्नुहुन्छ। लेदरमा तपाईँ स्टिचिङ भइहाल्यो, त्यस्तै स्पिकरको नेट पनि कस्तो राम्रो छ। यहाँ मजाले बोतल तपाईँ राख्न सक्नुहुन्छ भने यो बिचबिचमा राखेको जो वुड फिनिस, भिनियर फिनिस हुन्छ, त्यस्तै यो मेटल कलरको जुन फिनिस छ, यसले चाहिँ बेग्लै किसिमको भाइब र लुक्स तपाईँले यो गाडीमा पाउनुहुन्छ। साथै यहाँ लेदर सफ्ट टच तपाईँले पाइराख्नु भएको छ भने यहाँ हेर्नुहुन्छ भने यो ग्लास पछाडिपट्टिको चाहिँ पुरा चाहिँ खुल्दैन र पुरै टिन्टेड ग्लास तपाईँले प्राइभेसी ग्लास पाउनुहुन्छ। यो गाडी कुदाउँदाको एक्सपिरियन्स भन्नुहुन्छ नि फिल नै तपाईँले बेग्लै पाउनुहुन्छ। यो गाडीमा भित्र छिरेर बसिसकेपछि जुन हामी स्टेरिङ समातेर सिटमा बस्दा फिल नै डिफ्रेन्ट लेभलमा हामीले पाउन सक्छौँ। र यति स्टेबल र यति हेभी फिल हुन्छ नि हामीलाई, यति फिल हुँदा पनि यो गाडी कुद्न चाहिँ सजिलै कुद्छ है। र यो गाडी कुदाउँदाखेरि याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो मोड चेन्ज गर्ने अप्सन चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ, जहाँ चाहिँ राउन्ड यसो नबलाई घुमायो भने तपाईँले चेन्ज पाउनुहुन्छ। र यसो हेर्नुभयो भने यहाँनिर नर्मल, अहिले चाहिँ नर्मल मोडमा छौँ, त्यसपछि स्पोर्ट्स मोडमा छौँ र अर्को चाहिँ हाम्रो स्पोर्ट्स प्लस मोडमा जान्छ यो। र यो गाडीको हामीले चाहिँ स्पोर्ट्स प्लसमा लगायो भने यो गाडी निकाल्ने टर्क पनि बब्बाल छ। तपाईँले 650 न्युटन मिटरको टर्क पनि तपाईँले यो गाडीबाट पाउनुहुन्छ। त्यति मात्र होइन, यो त पोर्स हो नि, यसलाई त हामीले 220 प्रति घन्टाको दरले पनि म्याक्सिमम स्पिडमा यो गाडी दौडाउन सक्छौँ। र अब हामी इलेक्ट्रिक गाडी त भयौँ, तर इलेक्ट्रिक गाडीमा पनि तपाईँ हेर्नुहुन्छ नि यो गाडीमा हामी चढेर हिँड्दाखेरि अब कस्तो लग्जरी फिल भइरहेछ क्या। र यसको सस्पेन्सन पनि यस्तो मजाको छ नि, हामीले यो लेभलको कम्फोर्ट र लचकता त सायद मैले टेस्लामा पनि पाएको छुइनँ। र यो गाडीमा यति मजाले डिजाइन गरिएको छ नि, जस्तो हामी सिटिङ पोजिसन र स्टेरिङको हिसाब हेर्नुहुन्छ भने तपाईँले एक एक स्टेप मजाले मिलाएर तपाईँले एडजस्ट गर्नु पनि सक्नुहुन्छ र भिजिबिलिटी पनि तपाईँले प्रष्टसँग पाउनुहुन्छ। र यो गाडीमा अर्को रमाइलो कुरा के भने ड्राइभिङ गर्दाखेरि जुन अगाडिपट्टि राखेको जुन सानो यहाँनिर चाहिँ कम्पास छ, जहाँ चाहिँ तपाईँले टेम्परेचर टाइम पनि हेर्न सक्नुहुन्छ नि, यो कम्पासको मुभमेन्ट चाहिँ एनालगमा हेर्दाखेरि चाहिँ मलाई खुब रमाइलो लाग्यो कि। यो गाडीमा नि एक्सिलेटर र ब्रेकिङको चाहिँ रेस्पोन्स चाहिँ बब्बाले मान्नुपर्छ क्या, सुइँ उडिहाल्छ र ज्याप्पै रोकिहाल्छ कि, बब्बाल क्या यसको रेस्पोन्स चाहिँ। यो गाडीमा एसीको लेभललाई फुल गर्दाखेरि पनि तपाईँले हेर्नुहुन्छ नि आवाज चाहिँ एकदमै कम आइरहेको छ। र अरूभन्दा सबैभन्दा रमाइलो कुरा चाहिँ के भने यो पोर्स गाडीको इलेक्ट्रिक लिएर हिँड्दाखेरि बाटोमा नि एकदमै मान्छेको एटेन्सन चाहिँ मजाले ग्र्याब गरेको छ क्या। त्यस कारण रोड प्रेजेन्स पनि यो गाडीको बब्बालै छ। अब नेपालमा बसेर पोर्सको यो मेकान 4 चलाउनु पर्यो भने पैसा चाहिँ कति लाग्छ र यो पैसाकै कुरा आउनुभन्दा अगाडि यो गाडी किन्ने आधार पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो गाडीमा तपाईँले 1,60,000 किलोमिटर या तपाईँले 8 वर्षको ब्याट्रीको वारेन्टी पाउनुहुन्छ। अब ब्याट्री भनेपछि कुन ब्याट्री? यसमा एलएफई टेक्नोलोजीको लिथियम ब्याट्री यसमा राखेको छ, जसको लाइफ साइकल पनि लामै हुन्छ र एकचोटि किनेपछि यो ब्याट्री फेर्नुपर्छ भने जुन टेन्सन छ नि तपाईँ ढुक्क भएर लिन सक्नुहुन्छ। र यो गाडी किन्नको लागि पैसा चाहिँ तपाईँले 3 करोड 65 लाख रुपियाँ हाल्नुपर्ने हुन्छ भने अब 3 करोड 65 लाखमा तपाईँले मेकान इभी नेपालमा दौडाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्नेमा सहित आजलाई बाई बाई अनि नमस्ते।